गरिमा चौधरी सानो नानीको घटनाले नेपाल नै स्तब्ध भएको छ। सारा जनता नै आन्दोलनमा उत्रिएका छन् यति बेला है, र अपराधी हत्यारालाई चाहिँ है फाँसीको सजायको माग गरिरहेका छन् है। यति बेला यो घटनाले नेपाल नै त्रसित भएको छ है, र यस्तो बेला हामी सबैले सपोर्ट गर्नुपर्छ है। सायद अब यो यसको लागि न्याय हुनैपर्छ भनेर हामीले चाहिँ माग गर्नैपर्छ। हुन त मान्छे जिउँदो हुने होइन, तर न्याय आज पायो भने भोलि सबैको लागि यो चाहिँ न्याय हुनेछ है, शास्ति मिल्नेछ। तर यति बेला है के भइरहेको छ भने चाहिँ मौका के ती टाउकेहरूलाई मौका पाइरहेका छन् कि साथीहरू है, जसले चाहिँ सरकार ढाल्नुपर्छ यही मौका पारेर है भनिरहेका छन्। र यति बेला अन्यले त होइन है, जो चाहिँ एकदम न्याय मात्रै चाहेका छन् तिनले न्यायको मात्रै माग गरिरहेका छन्। तर त्यस्ता व्यक्ति जसले चाहिँ सरकार ढाल्न खोजेका छन् है, सरकारलाई अनावश्यक गाली गरिरहेका छन् है, बालेनलाई मुछिरहेका छन् यो केसमा, यो घटनामा बालेनको छोरीलाई समेत चाहिँ तानिरहेका छन् है। यो कुरा चाहिँ, यो विचार चाहिँ है, यो विचारधारा कस्तो लाग्छ तपाईँहरूलाई? यो साँच्चीकै तान्दा ठिक होला त है? बालेनको छोरीलाई पनि है, एउटा छोरीलाई तल देखाएर अर्को छोरीको न्याय माग्दैछ है, के हो यो? सही हो त साथीहरू? हामी चाहिँ न्याय माग्ने हो कि अरूलाई चाहिँ है त्यो छोरी वा उसको छोरी वा चाहिँ हामीले त्यो कुरा राख्ने हो? मलाई लाग्छ हामीले न्याय माग्ने हो है। आन्दोलन त्यसपछि नपाएपछि आन्दोलनै गर्ने हो, तर यहाँसम्म कि अरूको छोरीलाई तल पारेर है अर्को छोरीको लागि न्याय माग्ने होइन नि त, हो कि नै? एक किसिमले सोच्ने हो भने यति बेला खुइली जस्ता है पात्रहरूले जुन रङ्ग देखाइरहेका छन्, नाटक गरिरहेका छन् है सोसल मिडियाहरूमा त्यहाँ पुगेर, त्यो कस्तो लागिरहेको साथीहरू, कस्तो फिल गरिरहनु भएको छ, त्यो ठिक होला त है? सिँढी बनाइरहेका छन् एउटा है मासुम बच्चाको लासमाथि सिँढी बनाएर माथि टेकेर चढिरहेका छन्। राजनीतिकरण भइरहेको छ। यसलाई भन्छ राजनीति गर्ने मौका है। मलाई थाहा छैन सरकारले के गर्ने हो भोलि गएर, न्याय दिनैपर्छ जसरी भए पनि है। तर यहाँनिर गाली गलौज गरेर काम छैन, न्याय माग्नु पर्यो, हुने कुरा मात्रै गर्नु पर्यो, फाल्तु कुरा गरेर काम छैन। मलाई लाग्छ साथीहरू, आजसम्म मैले नेगेटिभ भिडियोहरू कहिले बनाएको छैन है। म सबैको लागि पोजिटिभ नै बनाएको छु, चाहे हाँसेर होस् है, चाहे रमाइलो गरेको होस्, चाहे सिरियस होस्, भिडियोहरू बनाएको छु। सो यो विचार तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको आफ्नै विचार छ है, आफ्नै विचार छ, कृपया कमेन्ट मार्फत चाहिँ व्यक्त गर्नुहोला। हस्।